नमस्ते, अहिले बुहारीको नयाँ श्रृङ्खला आएको छ हैन, बुहारी चेलीको कथा। यसमा चाहिँ अब अघिल्लो भागमा चाहिँ रामले चाहिँ मुनालाई फेरि स्वीकार्ने कुरा गरेको थियो। जे जस्तो भयो नि श्रीमती मेरै हो, म स्वीकार्छु भन्ने कुरा चाहिँ उसले गरेको थियो। अब मुनाले कस्तो कदम चाल्छ त, उसको आमाले के भन्छ त, अब मुना रामकै घरमा फेरि श्रीमती बनेर जान्छ या उसको पूर्व प्रेमिकासँग बिहे गरेर जान्छ, यो चाहिँ यो कुरा यो भागमा हामीले देख्न सकिन्छ। त्यसको लागि हामीले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ है त।
जे भो राम्रो भो, अपाङ्ग नै भए पनि मेरो छोरो जीवित नै घर फर्क्यो। त्यो मेरो लागि खुसीको कुरा हो। मुनाको घिटघिटो पनि सकियो। अब मुना पनि शान्त भए। म ढुक्क भएँ।
कसरी ढुक्क भयो दुर्गा आमा? मेरो विचारमा अब चाहिँ अप्ठ्यारो परिस्थिति आउने देखेको छु। रामले हिजो जाने बेलामा मुनालाई के भनेको छ याद होला नि? रामेको भनाइले यस्तो सङ्केत गर्छ कि मुनालाई रामले फेरि त्यो घरमा लैजान्छ। मुनाको लागि आफ्नो घरको ढोका खुल्ला छ भनेको छ। मुनाको मन फर्क्यो भने म त हेरेको हेरै हुन्छु। मलाई अरू कुरा थाहा छैन। तपाईँले मलाई यहाँ ल्याउँदा बोलेको बोली पुरा गर्नुपर्छ।
तिमी चिन्तै नगर न बिकी बाबु, मैले तिम्रो बुवासँग गरेको सम्झौता नि कुनै पनि हालतमा म तोड्दिनँ। मुना तिम्रै हुन्छ। त्यसको लागि हामीले एउटा प्रक्रिया पनि पुरा गरिसकेका छौँ। मुना अब हाम्रो जालबाट भाग्न पाउँदैन। राम र मुना अवश्य छुट्छन्।
त्यस्तो मिलेको जोडी, त्यति धेरै माया गर्ने मान्छेलाई छुटाउनु हुँदैन आमा। पाप लाग्छ। रामदाई जस्तो ज्वाइँ यो घरले कहिल्यै पाउँदैन। मुना नानीलाई रामदाईसँग पठाउनु पर्छ भनेको घर बिगार्नु हुँदैन। कमला दिदीले पनि मुना नानीलाई धेरै माया गर्नुहुन्छ। अस्पतालमा बस्दा दिनको 10 पल्टसम्म प्रशंसा गर्दै मुना नानीको कुरा गर्नुहुन्थ्यो। त्यस्तो मिलेको परिवार कहाँ पाइन्छ? कमला दिदीले पनि मुना नानीलाई आफ्नै बहिनी सोच्नुहुन्छ।
धेरै बक बक नगर। ठुलो मान्छे बोलिरहेको ठाउँमा बोल्नु हुँदैन भनेर तेरी आमाले सिकाइनन् कि क्या हो? दुर्गा आमाको घरमा बसेपछि दुर्गा आमाले भनेको मान्नुपर्छ। चुप्प लागेर आफ्नो काम गर, धेरै थुतुनो चलाउने। बिकी बाबु, मुना तिम्रै हुन्छ।
यो घर र मुनाको लागि मैले त्यत्रो सङ्घर्ष गरेको छु। जसरी भए पनि मुना त मेरै हुनुपर्छ। त्यही पनि मुनाले नाइ भन्ने बाटो नै छैन।
छोरी, म झोलै बोकेर हिँड्दैछ, कता बजार जानु लाग्यो?
होइन आमा, म आफ्नै घर जान लागेकी। अब म आफ्नै घर फर्किन्छु। मैले कमला दिदी र बुढोमाथि धेरै पाप गरेकी छु। अब गएर दुवैजनाको खुट्टा समाएर माफी मागेर त्यही घरमा कमला दिदीसँग मिलेर बस्छु। बुढोले जाने बेलामा मेरो घरको ढोका खुल्ला छ भन्नुभएको छ। मेरो लागि त्योभन्दा सुवर्ण अवसर के हुन सक्छ र?
के कुरा गरे कि मुना? अब तिमी जाने होइन, मसँग बिहे गर्नुपर्छ। तिमी गएपछि म चाहिँ के गर्न?
बिन्ती छ बिक्की, तिमी आफ्नो बाटो लाग, मेरो पछि नलाग। म कसैकी श्रीमती हुँ। मैले राम जस्तो श्रीमानलाई छोडेर तिमीसँग बिहे गरेँ भने मलाई भगवान्ले पनि माफ गर्नुहुन्न। तिमी उमेरको छौ, जस्तो केटी पनि पाउँछौ। मेरो पछि लागेर आफ्नो जिन्दगी बर्बाद नगर।
त्यसो भनेर तैँले अब सुख पाउँदैनस्। तेरो बिहे बिकीसँगै हुन्छ। मैले बिकीको बुवालाई वचन दिइसकेको छु। त्यही पनि तँ यो कुरामा चुकिसकेकी छिस्। फेरि घरमा विवाद निकाल्ने काम नगर, राम्रो हुँदैन।
म मात्र चुकेको हो र तपाईँहरू पनि चुक्नु भएको छ। मेरो पेटमा बच्चा छ भनेर मलाई झुक्काएर चुकाउनु भएको, झुक्काएर मलाई फसाउनु भएको। तपाईँहरू दुईजना मिलेर मेरो जिन्दगी बर्बाद पार्न खोज्नु भएको। कुरा बराबरी भयो। अब मलाई रोक्ने कोसिस नगर्नुहोस्, म आफ्नै घर फर्किन्छु।
त बर्ता नबोल, बर्ता नबोल, खुर्क भित्र जा। आमेको घरमा तेरो भविष्य छैन, अब तेरो भविष्य मात्र
रामसँग मेरो भविष्य छैन भनेर मैले त्यत्रो गल्ती गर्दा पनि मलाई माफ गरेर मेरो घरको ढोका खुल्ला छ भन्ने श्रीमानसँग मेरो भविष्य नभएर रातौँ दिन एउटा केटीको लागि तरबार बोकेर हिँड्ने गुन्डासँग मेरो भविष्य हुन्छ? बिन्ती छ आमा, तपाईँहरू मेरो जिन्दगीमा नआइदिनुहोस्। मलाई आफ्नै संसारमा बाँच्न दिनुहोस्। मेरो संसार भनेको कमला दिदी र बुढो हो। म आफ्नै संसारमा फर्किन चाहन्छु। मलाई रोक्ने कोसिस नगर्नुहोस्।
यसले गडबड गर्ने जस्तो छ बिकी बाबु। अब तत्काल बिहेको साइत चुराएर बिहे गरिहाल्नुपर्छ।
राम, मुनालाई आजै लिएर आउनुहोस्। बिचरी मुना यो सब कुरामा निर्दोष रहेछ। दुर्गा आमाले फसाउनु भएको रहेछ। बिक्की र दुर्गा आमाको खेलबाट मुनालाई तपाईँले नै बचाउनुपर्छ। जस्तो सुकै कदम उठाउन परे पनि उठाउनुहोस्, तर मुनालाई बचाउनुहोस्।
हो रामदाई, मुना भाउजूलाई ती राक्षसको पन्जाबाट छुटाएर ल्याउनुहोस्। मुना भाउजू निर्दोष हुनुहुन्छ। पहिला त मलाई पनि मुना भाउजू गलत जस्तो लाग्थ्यो। अहिले तपाईँको कुरा सुनेपछि भाउजू निर्दोष हुनुहुन्छ भन्ने थाहा भयो। तपाईँले मुना भाउजूलाई बचाउनुपर्छ।
त्यो त हो, तर अहिले तत्काल मुनालाई यो घरमा ल्याउन सकिँदैन। हामीले आफ्नो मात्र सोचेर हुँदैन, समाजमा बसेपछि समाजको पनि कुरा सुन्नुपर्छ। मुना पहिला यहाँ समाजमा बस्दा समाजका सबैजनालाई हातपात गरेकी छ। अहिले समाजले मुनालाई ल्याउनु हुँदैन भनेर दबाब दिइरहेको छ। हामीले सबैभन्दा पहिला समाजको चित्त बुझाउनुपर्छ।
समाजको चित्त बुझाउनपट्टि लाग्दा दुर्गा आमा र त्यो बिकी मिलेर मुनालाई केही गर्न सक्छन् राम। पहिला मुनालाई ल्याउँ अनि त्यसपछि समाजसँग कुरा गरौँला।
त्यसो भनेर हुँदैन कमला। हिजो।
मलाई गाउँको समूहको भवनमा सबैजना मिलेर थर्काएका छन्। सबैभन्दा पहिला समाजसँग कुरा गर्नुपर्छ। त्यही पनि दुर्गा आमाले त्यति सजिलै मुनाको बिहे गर्न सक्दिन। मुना यहाँ आउन चाहिँ चाहेकी छे।
उसो भए आज नै समाजसँग कुरा गर्नुहोस् दाइ, अनि भोलि गएर मुना भाउजूलाई लिएर आउनुहोस्।
हो राम, तपाईँ अहिले यो गाउँतिर गएर कुरा राख्नुहोस् न, कसको के भनाइ आउने रहेछ। अनि त्यही अनुसार सोचेर मुनालाई लिन जाउँला। तपाईँ अहिले नै बुझ्न जानुहोस्।
हुन्छ, म यसो गाउँतिर गएर कुरा राख्छु। गाउँलेबाट राम्रो कुरा आयो भने भोलि नै मुनालाई ल्याउँला। अहिले म गाउँतिर जान्छु, तिमीहरू भात पकाउँदै गर।
मुना,
खबरदार, मेरो शरीरमा छुने कोसिस नगर। मेरो शरीरमा छुने तँलाई अधिकार छैन। मेरो शरीरमा छुने अधिकार मेरो श्रीमान रामलाई मात्र छ। यदि मेरो श्रीमान बाहेक अरू कसैले मेरो शरीरमा छुन खोज्छ भने म त्यसको हात काटेर फालिदिन्छु। मलाई छुनलाई मेरो सिउँदो भर्नुपर्छ।
तिमी किन कुरा बुझ्दिनौ मुना? त्यही तिम्रो सिउँदो भर्नलाई त म तयार भएर बसेको छु। तिमीमाथि मेरो पुरा अधिकार छ। तिमी चुकिसकेकी छौ, अब बिहे मात्रै गर्नु बाँकी हो।
मलाई बाध्यतामा पारेर आमा र तैँले फसाएका हौ, मेरो कमजोरीमाथि खेलेका हौ। अब म दह्रो भइसकेँ, मलाई तिमीहरूले केही गर्न सक्दैनौ। मलाई मेरो श्रीमानले साथ दिइसक्नुभयो, अब मलाई कमजोर नसम्झे हुन्छ।
अब तिमीलाई त्यो रामले स्वीकार्दैन। जब तिमी चुकेको कुरा त्यो रामले थाहा पाउँछ नि, त्यसपछि तिमीलाई छोडिदिन्छ।
तैँले मेरो श्रीमान रामलाई के सोचेको छस्? श्रीमान मरेर विधवा हुँदा त मलाई सिन्दुर दिनुभयो, एक वचन केही नभनी मलाई स्वीकार्नुभयो। यदि मैले मलाई बाध्यतामा पारेर यस्तो गरे बुढो भने पनि तेरो हात खुट्टा काटेर एउटै थलामा राखिदिनुहुन्छ। विचार गर।
तिमी किन कुरा बुझ्दैनौ मुना? मलाई बुझ्ने कोसिस गर। ममा के को कमी छ? त्यत्रो घर छ, रामेको भन्दा कैयौँ गुणा सम्पत्ति छ। मसँग रामेको तुलना गर्न मिल्दैन।
तसँग रामको होइन, रामसँग चाहिँ तेरो तुलना गर्न मिल्दैन। कहाँको राम त कहाँको हराम। त रावण होस् भनी मेरो लागि मेरो श्रीमान भगवान राम हो। तँलाई सताउन मात्र आउँछ भने मेरो रामलाई बचाउन अनि उद्धार गर्न पनि आउँछ।
मेरो मायाको अगाडि रामको माया केही पनि होइन मुना। रामले भन्दा म तिमीलाई बढी माया गर्छु।
कसले भनेको रामले भन्दा मुनालाई बिक्कीले माया गर्छ भनेर? मुनाको लागि उहाँको त्याग थाहा छ तँलाई? रामको मायाको अगाडि तेरो माया केही पनि होइन। विधवालाई सिन्दुर दिनुभयो, आमाको लागि आफ्नो इज्जत दाउमा राख्नुभयो, मेरो परिवारलाई बचाउन 20 लाख खर्च गर्नुभयो, तिर्नु नपर्ने पैसा ल्याएर तिर्दिनु भयो, मेरो दाईलाई बचाउनु भयो, मेरो दाईको छोरीलाई बचाउनु भयो। मैले कमला दिदीलाई मार्न खोजेँ, उहाँलाई सुतेकै ठाउँमा मार्न खोजेँ, उहाँको परिवारलाई मार्न खोजेँ, तर उहाँले यहाँ आएर निर्धक्क भएर भगवान हो। रामलाई छोडेर तेरो बन्नुभन्दा त म झुन्डिएर मर्न तयार छु। मेरो पछि नलाग।
रमेश दाई, मैले मुनालाई ल्याउने विचार गरेँ। मुना पनि यहाँ आउन चाहेकी छे। मैले मुनालाई ल्याएँ भने समाजले के भन्ला?
मार्छ भाइ, त्यसलाई समाजमा ल्याउनु हुन्न। त्यसले समाजमा धेरै उपद्रव गरेकी छे। समाज त्योसँग निकै रुष्ट छ। यदि तिमीले मुनालाई ल्यायो भने समाजले पनि तिमीलाई नराम्रो सोध्छ। त्यसले कमलालाई मार्न खोजेकी छ।
मुनालाई फिर्ता ल्याउने निर्णय मेरो भन्दा पनि कमलाकै हो दाइ। कमलाले मुनालाई ल्याउनुपर्छ भनेकी छ। मुनाको गल्ती पनि छैन।
कस्तो कुरा गरे भाइ, गल्ती छैन होइन, राम्रो काम चाहिँ छैन भन न। मुनालाई ल्याउनु पर्ने एउटा मात्र राम्रो गुण के छ भन त? यदि तिमीले भनेको कुरा सही हो भने मुनालाई यो समाजमा ल्याएर स्थापित गर्नुपर्छ राम भाइ। तिम्रो भनाइ अनुसार मुना निर्दोष छे।
हो दाइ, मुना निर्दोष छे। मुनालाई तत्काल ल्याउनुपर्छ, नत्र अर्को अप्रिय घटना घट्न सक्छ। म हिजै लिएर आउँथेँ, समाजले के भन्ला भनेर नलिकन फर्केर आएँ।
तिमी समाजको चिन्ता नगर भाइ, समाजलाई म कुरा मिलाउला। यदि मैले भनेको मानेनन् भने तिमीले सबैलाई बोलाएर सम्झायो भने तिम्रो वचन कसैले काट्दैनन्। तिमी जति सक्दो छिटो मुनालाई ल्याउनेतिर लाग।
हुन्छ दाइ, म मुनालाई ल्याउनपट्टि सोध्छु, तपाईँ समाजलाई बुझाउनपट्टि लाग्नुहोस्। अहिले म जान्छु।
तपाईँ चिन्ता नगर्नुहोस् नानी, साँचो माया गर्नेहरूको एक न एक दिन जित हुन्छ। तपाईँको दाइलाई र मलाई नै हेर्नुहोस् त, हामी दुईजना छौँ नि उदाहरण। तपाईँको दाइले मलाई बिहे गर्ने बेलामा योभन्दा बढी तनाव भएको थियो। मेरो घरकाले पनि मान्नु भएको थिएन, यता पनि मान्नु भएको थिएन, तर पनि हामीले बिहे गऱ्यौँ, हाम्रो जित भयो।
तपाईँले हाम्री आमालाई चिन्नु भएकै छैन भाउजू। आमाले बोलेपछि पुर्याएरै छोड्नुहुन्छ, कसैको सुन्नुहुन्न। पहिला पनि मेरो झन्डै अर्कोसँग आमाले बिहे गरिदिनु भएको थिएन। बुढो समयमै आएर बचाउनु भयो, नत्र यति बेलामा मरिसक्थेँ। अब पनि त्यही हुनेवाला छ, तर बुढो बचाउन आउनुहुन्न।
अब के गर्न सकिन्छ त नानी? आमाले तपाईँलाई आँगन काटेर जान दिनुहुन्न, रामदाई यहाँ आउनुहुन्न, के गर्ने होला त? रामदाई जतिको श्रीमान कसैले पनि पाउँदैन। तपाईँ रामदाईकै हुनुपर्छ नानी, त्यो गुन्डाको होइन।
अब म यो घरबाट भाग्छु भाउजू। त्यसको लागि तपाईँले मलाई सहयोग गर्नु पर्यो। आज राति म यो घर छोडेर आफ्नै घर जान्छु। त्यसको लागि तपाईँले मलाई साथ दिनु पर्यो।
मैले कसरी साथ दिन सक्छु र नानी? आमाले थाहा पाउनुभयो भने मार्नुहुन्छ। बिहे गरेको यत्रो वर्षपछि बल्ल बल्ल घरमा आएर बस्न पाएकी छु।
आमाले थाहा पाउनुभयो भने फेरि मेरो बास उड्छ। श्रीमान पनि अपाङ्ग हुनुहुन्छ। घरकाले साथ दिनुभयो भने छोरी पनि यतै ल्याएर बसौँ भन्ने सोच बनाएकी छु। म त बर्बाद हुन्छु फेरि, कसरी साथ दिन्छु भनौँ।
अब मेरो अन्तिम आशा भनेको यो घर तपाईँ मात्र हो भाउजू। यदि तपाईँको पनि साथ पाइन भने रामलाई छोडेर त्यो गुन्डाको श्रीमती बन्नु पर्यो भने म आत्महत्या गरेर मरिदिन्छु।
ल कमला, चिटिक्क परेर हिँडेकी छौ त, कता जान लागेको?
म मुना लिन जान लागेकी राम। यो घर मुना बिना सुन्नै लाग्छ, बस्न मनै लाग्दैन, त्यसैले आफै लिन जान लागेकी।
लौ, के कुरा गर्नुभएको भाउजू? तपाईँ नजानुस्, दुर्गा आमा रिसाएर बसेकी होली, तपाईँलाई अपमान गर्छे। एक दुई दिनमा दाइ गएर ल्याइहाल्नुहुन्छ नि, तपाईँ किन जानु पर्यो?
त्यही त, तिमी जान पर्दैन कमला। यो बेला त्यहाँ जानु भनेको अपमान सहन जानु। त्यही पनि अहिले दुर्गा आमाले घरमा गुन्डा पालेर राखेकी छ, जे पनि गर्न सक्छ। तिमी नजाऊ, एक दुई दिनमा म सबै कुरा मिलाएर आफै गएर लिएर आउँ। तिमीलाई अप्ठ्यारो पर्छ, नजाऊ।
होइन राम, केही अप्ठ्यारो पर्दैन, म जान्छु नि। त्यही पनि ती गुन्डाहरूको तपाईँलाई देखेर सातो गइसकेको छ। रामको श्रीमती भनेपछि कसैले छुने आँट नै गर्न सक्दैन। विघ्न गरे दुर्गा आमाले अपमान गर्नुहुन्छ, म त्यो सहन्छु। आफ्नै आमाको गाली सम्झेर सहौँला, तर मुनालाई जसरी भए पनि लिएर मात्रै आउँछु। यो घर मुना बिना सुन्नै लाग्छ।
ल ल, अब नगई नसक्ने भए जानु, तर दुर्गा आमाले मुनालाई यहाँ पठाउँदिनन्।
हुन्छ राम, म अहिले नै गइहालेँ, त्यसको तपाईँ चिन्ता नै नगर्नुहोस्।
हिँड्न त हिँडी यहाँबाट, हिँडेपछि दुर्गा आमाले यसलाई के हालत बनाउली, के गर्ली, यसले काल खोज्न हिँडे के हो यो? अब अलिकति पहिला मुना ननिकाली भन, अहिले फेरि मुना नल्याई भन। फेरि यिनीहरूको पनि चट्टीकला त अनेकै हुने भयो कि के हो के हो।
दिदी नमस्कार, तपाईँ आइपुग्नुभयो? दिदी, म तपाईँले लगाएको गुण कहिले बिर्सिन्न। अस्पतालमा तपाईँले र रामदाईले लगाउनु भएको गुणको ऋणी छ हाम्रो परिवार। अस्पतालबाट तपाईँहरू गएपछि अब भेट कहिले होला जस्तो लागेको थियो। यता गाउँमा त हामी नातेदार पो रहेछौँ। सायद भगवानले नै चाहेर यो घरसँग नाता जोडिदिनु भएको होला है।
अनावश्यक मान्छेसँग अनावश्यक कुरा गरेर बस्ने होइन। स्वार्थको लागि जसले पनि गुण लगाए जस्तो गर्छ, त्यही पनि गुण लगाए भनेर धेरै फुरफुर गर्नु पर्दैन। त्यो पैसा मेरो आफ्नै थियो। त खुर्क भित्र जा।
लिन आएकी होलिस् होइन? लिएर जा। अब आइन्दा मेरो यो आँगनमा पाइलो राख्ने होइन। मेरी नातिनीको उपचारको लागि लागेको खर्च म आफै तिर्छु। पैसा टिप्ने, बाटो लाग्ने।
म पैसा लिन भनेर आएकी होइन आमा। म पैसा भन्दा पनि महत्त्वपूर्ण कुरा लिन आएकी हुँ। मेरो लागि यो पैसा भन्दा पनि त्यो कुरा निकै महत्त्वपूर्ण छ। यो पैसा तपाईँ आफै राख्नुहोस्, मलाई मुना दिएर पठाउनुहोस् आमा। म मुना लिन आएकी हुँ। बिन्ती छ आमा, यो पैसा राख्नुहोस् र मुनालाई मेरो साथमा पठाइदिनुहोस्। मुनाको अरूसँग बिहे गरेर जिन्दगी बर्बाद नपारिदिनुहोस्।
मेरी मुना त्यो घरमा कुनै पनि हालतमा जान्न। अब उसको तत्काल बिकीसँग बिहे हुन्छ, कसैले रोकेर रोकिन्न। त्यो रामेसँग मेरी छोरी मुनाको भविष्य छैन। खुरुक्क आफ्नो बाटो लाग्ने।
मुना नानी, तपाईँलाई लिन कमला दिदी आउनुभएको छ। हो नानी, तपाईँलाई लिन बाहिर कमला दिदी आउनुभएको छ।
नरो मुना, नरो बहिनी, म तिमीलाई लिन भनेर आएकी छु। किन रुन्छौ? आज म तिमीलाई यहाँबाट लिएर मात्र जान्छु। अब तिमी यहाँ बसेर तडपिन पर्दैन। हिँड, आफ्नै घर जाउँ।
त्यत्रो पोइ नै काट्न आँट आउने, गाउँलेलाई नै खुकुरी लिएर लखट्न आँट आउने मान्छेले एउटा आमालाई झाँगल झुङ्गल पारेर हिँड्न सकिन होला त त्यो मुनाले? यस्तो पनि हुन्छ र?
तपाईँ पल्लो कोठामा गएर सुत्नुहोस् न है।
के भन्छन्? म सुतिसकेँ, तिमीले गएर सुत नि। म सुतिसकेका मान्छे उठेर को जान्छ?
भाउजू सुत्न आउनुभएको छ, भाउजूलाई सुत्न दिनुहोस् न। तपाईँ पल्लो कोठामा गएर सुत्नुहोस्, मलाई भाउजूसँग कुरा गर्न मन छ।
हो आमा, नानी तनावमा हुनुहुन्छ, नानीलाई म सम्झाउला। तपाईँ पल्लो कोठामा गएर सुत्नुहोस्।
राति यो उठेर भाग्ने, यदि केही गरी यो राति भागी भने नि तिम्रो बास यो घरमा हुने छैन, विचार गर्नु।
हवस् आमा। नानी, तपाईँ आज राति नै यहाँबाट भागेर रामदाईको घरमा गइहाल्नुहोस्, म तपाईँलाई साथ दिन्छु। तपाईँ यसरी दिनरात तडपिएर बसेको मैले हेर्न सकिनँ। अब पनि तपाईँ जानु भएन भने आमाले तपाईँको बिहे बिक्कीसँग गरिदिनुहुन्छ।
म आज भागेँ भने आमाले तपाईँलाई यो घरबाट निकाल्नुहुन्छ भाउजू। तपाईँ र दाइको बिल्ली बाट हुन्छ।
तपाईँ मेरो चिन्ता नगर्नुहोस् नानी। म त हिजो पनि यो घरको लागि बुहारी स्वीकार्य थिइनँ, आज पनि छैन, भोलि हुन्छु भन्ने आश पनि छैन। घरबाट आमाले निकाल्नु भयो भने म सहर गएर बस्छु। म त आफ्नो लागि आफै सङ्घर्ष गरेर बाँच्ने बानी परिसकेकी छु। राम दाईले मलाई ठुलो गुण लगाउनु भएको छ। उहाँको गुण तिर्नकै लागि भए पनि मैले तपाईँलाई साथ दिनै पर्छ। राम दाई र तपाईँको जोडी कहिल्यै छुट्नुहुन्न। कमला दिदी तपाईँको सौता होइन, आफ्नै दिदी हो। उहाँको मन कहिले पनि नदुखाउनु होला।
भाउजू,
नानी, नानी उठ्नुहोस्। हेर्नुहोस् त, 4 बजिसकेछ। आमा र गुन्डा सुतिरहेका छन्। अहिले उज्यालो हुन्छ। जाऊ जाऊ। ल नानी, अब तपाईँ यहाँबाट बिस्तारै जानुहोस् है। सायद अब तपाईँ त्यो घरमा आउँदा म हुँदिनँ होला। रामदाई र कमला भाउजूको मन कहिले नदुखाउनु। तपाईँको भविष्य उज्जवल बनोस्।
म
अभागी भाउजूको तर्फबाट शुभकामना। मलाई कहिले नभुल्नुहोस् है नानी।
के को बाटामा रोना धोना हो, भाग्ने भएपछि सटसट्ट भागिहाल्ने नि होइन। फेरि अब दुर्गा आमाले थाहा पायो भने त बुहारी चाहिँलाई नि गेट आउट, छोरी चाहिँलाई फेरि पनि गेट आउट, दुइटै गेट आउट हुनु भने त सासु भए त आनन्दै हुन्छ नि त।
भाउजू,
मुना फर्केर आइछिन्। राम, सुशीला नानी बाहिर आउनुहोस् त, हाम्री मुना फर्केर आइछिन्। नरौ बहिनी, अब सबै ठिक हुन्छ, आँसु नझार। आज तिमी नआएकी भए भोलि राम तिमीलाई लिन जान लाग्नु भएको थियो।
मलाई माफ गरिदिनुहोस् दिदी, मबाट ठुलो गल्ती भयो। भगवान जस्तो श्रीमान र भगवान जस्ती दिदीलाई मैले चिन्न सकिनँ। म माफीको लायक छुइनँ।
कसले भन्यो माफीको लायक छैनौ भने? तिमीबाट जानेर गल्ती भएको होइन मुना, तिमी कसैको खेलमा परेकी हौ। तिमीले माफी मागिरहनु पर्दैन। अब आइहाल्यो, सबैजना मिलेर बस्नुपर्छ।
हो भाउजू, जे भयो सकियो, अब सबैजना मिलेर बस्नुपर्छ। अब त यो घर पनि हाम्रो भइसक्यो, कसैले केही भन्न पाउँदैन। अब हामी सबै परिवार मिलेर बस्नुपर्छ।
हो मुना, अब यो घरमा सबै परिवार मिलेर खुसी भएर बस्नुपर्छ। मुना, राम र कमलाको जिन्दगीमा खुसी मात्रै आउँछ। अब तिमीलाई यो घरमा आएर राम र कमलाको जिन्दगीबाट कसैले लैजान सक्दैन।
कसले भन्यो सक्दैन भने?
यो घरमा यसको कुनै पनि अधिकार छैन। यसले दसैँ अगाडि नै बिकीसँग बिहे गर्छु भनेर टिको टालो लगाएकी छ। अब यसको जिन्दगीमा बिकीको अधिकार लाग्छ। कि बिर्सिस टिको टालो गरेको?
मुना, के यो कुरो साँच्चै हो त?
हो बुढो, मेरो बिक्कीसँग टिको टालो भएको थियो। मेरो कमजोरीको फाइदा उठाएर टिको टालो गराएका थिए। त्यो दिन यस्तो भएको थियो।
यदि तैँले मैले भनेको मानिस् भने रामेको घर बास केही पनि उठ्दैन र त्यो 25 लाख रुपियाँ पनि तिर्नु पर्दैन। नत्र अबको 2-4 दिनभित्रमा रामेको बास उठ्छ।
बिन्ती छ आमा, रामको बास नउठाइदिनुहोस्। बरु तपाईँले जे जे भन्नुहुन्छ म मान्न तयार छु, तर दसैँको मुखमा बास नउठाउनुहोस्।
यदि तैँले मैले भनेको केटासँग बिहे गरिस् भने तेरो पेटमा भएको बच्चा पनि उसले स्वीकार्छ, रामेको घर र बास पनि बच्छ। के त बिहे गर्न तयार छस् त?
म रामलाई छोडेर अरूसँग बिहे गर्न सक्दिनँ आमा। मलाई रामसँग नछुटाइदिनुहोस्, त्यो घर पनि रोकिदिनुहोस्।
यदि मैले भनेको मानिनस् भने रामेको बास पनि उठ्छ र त्यसको इज्जत माटोमा मिल्छ। अब त रामेलाई बचाउँछस् कि मैले भनेको मान्छस्, तेरो इच्छा।
म तपाईँले भनेको मान्न तयार छु आमा। म रामको बास र इज्जत जोगाउनलाई बिहे गर्न तयार छु।
अब तैँले बिक्कीसँग बिहे गर्नुपर्छ र अहिले नै टिको टालो गर्नुपर्ने हुन्छ। तयार छस्?
यस्तो भएको थियो बुढो, मलाई बाध्यतामा पारेर टिको टालो गर्न लगाए। यसमा मेरो केही गल्ती छैन। मैले यो घर र तपाईँको इज्जत जोगाउनलाई यस्तो निर्णय लिनु पर्यो। मलाई माफ गरिदिनुहोस्।
त्यसपछि फेरि बोलाएर तपाईँले नै मेरो दाइको हत्या गरेको हो भनेर भने। त्यसपछि म परिवर्तन भएकी हो। यसमा मेरो कुनै दोष छैन। मलाई यिनीहरूबाट बचाउनुहोस् बुढो।
अब तँलाई यहाँ बचाउन कोही पनि आउँदैन। हुरुक्क घर हिँड।
केही त बोल्न।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँलाई कुनै सल्लाह सुझाव दिन मन छ भने